जय मसीह। यहाँहरूलाई बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी उत्पत्ति 6 अध्यायलाई अध्ययन गर्नेछौँ। सारांशमा हामी यो अध्यायलाई बुझ्ने कोसिस गर्नेछौँ। उत्पत्ति 6 अध्याय। उत्पत्ति 6 अध्यायले मानव सभ्यताको पतन, परमेश्वरको न्याय र नोहाको कथा प्रस्तुत गर्दछ। यस अध्यायलाई तीन मुख्य भागमा वर्गीकृत गर्न सकिन्छ, जस्तै मानवताको भ्रष्टता, पद 1 देखि 7, मानिसहरू पृथ्वीमा धेरै हुन थाले, परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरे। यस सम्बन्धमा केही विद्वानहरूका विचारहरू हामी हेर्न सक्छौँ। 1, पतित स्वर्गदूतहरूले मानिसका छोरीहरूसँग सम्बन्ध राखे, जसका कारण नेफिलिम नामक विशाल योद्धाहरू जन्मिए। तर बाइबल धर्मशास्त्र मत्तीको पुस्तक 22:30 अनुसार स्वर्गदूतहरूलाई विवाह वा मानव शरीर ग्रहण गर्ने क्षमता छैन। दोस्रो अवधारणा, सेतका सन्तानहरू, धार्मिकता र अधर्मको मिश्रण। यो व्याख्या अनुसार परमेश्वरको छोराहरू भनेको सेतका धर्मी सन्तानहरू हुन् र मानिसका छोरीहरू भनेको अधर्मी काइनका वंशज हुन्। यसले समाजमा अनैतिक पतन ल्यायो। यस व्याख्या बाइबलमा परमेश्वरले आफ्ना मानिसहरूलाई अधर्मीहरूसँग विवाह नगर्न निर्देशन दिनुभएको शिक्षासँग मेल खान्छ, जस्तै प्रस्थानको पुस्तक 34 अध्यायको 16 र 2 कोरिन्थी 6:14। 3, परमेश्वरका छोराहरू भन्नाले शक्तिशाली राजाहरू वा अधर्मी शासनकर्ताहरूलाई जनाउँछ। यी शासकहरूले आफूले चाहेको कुनै पनि महिलासँग विवाह गरी उनीहरूलाई जबरजस्ती राखे। यो व्याख्या प्राचीन मेसोपोटामियाली सभ्यतामा पाइने दैवी राजाको अवधारणासँग मेल खान्छ। परमेश्वरले मानिसको जीवनकाल 120 वर्षसम्म मात्र सीमित गर्नुभयो। मानिसहरूको दुष्टता यति धेरै बढ्यो कि परमेश्वरले पृथ्वीका प्राणीहरू नष्ट गर्ने निर्णय गर्नुभयो। नोहा संसारमा एक मात्र धर्मी जीवन जिइरहेको थिए नोहा। परमेश्वरले नोहालाई कृपा दिनुभयो, जसले उहाँलाई अरूभन्दा पृथक बनाउनुभयो। संसार पापी र भ्रष्ट भएको कारण परमेश्वरले महाप्रलय ल्याउने योजना गर्नुभयो। नोहालाई जहाज निर्माण गर्ने आदेश, हामी यो कुरालाई उत्पत्तिको पुस्तक 6 अध्यायको 13 देखि 22 मा पाउन सक्छौँ। परमेश्वरले नोहालाई जहाज बनाउन आदेश दिनुभयो। जहाजको लम्बाइ 300 कुबित, चौडाइ 50 कुबित र उचाइ 30 कुबित थिए। यसलाई मिटरमा लाँदाखेरि लम्बाइ 137 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटर हुन्छ। नोहा ईसापूर्व 3000 देखि 2500 वर्ष अघिको समयमा यस संसारमा जिइरहेको थिए। उनको समयमा मिटर, इन्च र फिट जस्ता एकाइहरू थिएनन्। बाइबलमा कुबित मुख्य मापन एकाइको रूपमा प्रयोग भएको पाइन्छ। विभिन्न सभ्यताहरूमा कुबितको इकाइ फरक फरक थियो, जस्तै प्राचीन मिश्री रोयल कुबित बराबर 52.3 सेन्टिमिटर, सामान्य मिश्री कुबित 45 सेन्टिमिटर, बेबिलोनियन कुबित 49.5 सेन्टिमिटर, हिब्रू कुबित 44.5 देखि 48 सेन्टिमिटर, ग्रिक कुबित बराबर 46 सेन्टिमिटर र रोमन कुबित बराबर 44.4 सेन्टिमिटर। एक कुबित बराबर एउटा वयस्क मानिसको कुहिनोदेखि औँलाको टुप्पोसम्मको लम्बाइ हो। यो करिब 18 इन्च हुन्छ। यो एकाइ पुरानो मिश्री, बेबिलोनियन, हिब्रू र अन्य प्राचीन सभ्यताहरूमा प्रयोग गरिन्थ्यो। अब मिटर, इन्च र फिटको एकाइ कहिलेदेखि लागू भयो, हामी यो कुरालाई पनि हेर्नेछौँ। इन्च र फिट रोमी र मध्ययुगीन युरोपेली सभ्यताहरूमा प्रयोग हुन थाल्यो। मिटर आधिकारिक रूपमा ईस्वी सम्वत 1799मा फ्रान्समा परिभाषित गरेको थियो र वैज्ञानिक रूपमा अति प्रयोग हुन थाल्यो। नोहाले जहाजमा आफ्नो परिवार र प्रत्येक प्रजातिका जोडी जनावरहरू, पन्छीहरू राख्नुपर्ने थियो। नोहा परमेश्वरको आज्ञा अनुसार चलेको कारण परमेश्वरले उनलाई बचाउनु भयो। निष्कर्ष, उत्पत्ति 6 अध्यायले मानवताको पतन र परमेश्वरको न्याय देखाउँछ। यो अध्यायबाट हामीले पापबाट टाढा रहनुपर्ने, परमेश्वरको अनुग्रह खोज्नुपर्ने र उहाँको आज्ञा पालना गर्नुपर्ने पाठ सिक्न सक्छौँ। हस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।